ए कति राम्रो रूप रहेछ आलेको, रूप रहेछ आलेको, ए त्यही रूपैले पक्लाकै ढालेको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
हे करेन्ट आउँथ्यो छेउमा छुँदामा, छेउमा छुँदामा, भेटेनौ नि तरुनी हुँदामा, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। म त बिहा भएको मान्छे, मेरो त छोरी नै 15 वर्ष छ, बिहा गरेर हिँड्ने उमेर होइन नि त मेरो त, त्यो मैले खास भनेको।
त्यसो भए भनेपछि दिदीको ज्वाइँ बन्ने चाहिँ यो एउटा भ्रम मात्रै हो।
ज्वाइँ भाइ बहिनी ज्वाइँ पनि त हुनसक्छ, भदैनी ज्वाइँ हुनसक्छ होइन?
ज्वाइँ भाइ त्यो हुन सक्यो।
छोरी त साह्रै सानो छ त अनि।
खासमा त ग्रिन कार्ड हो मलाई चाहिएको।
ग्रिन कार्ड मात्रै दिएर जान्छु म आज अब।
अनि दिदी त्यो कार्डले जान पाउँछ अमेरिका त्यो देखाएर?
कार्ड मात्रै। त्यो त अनि यो यस्तो रूपको यस्तो रूप कहाँ जान पाइयो त नि, एउटा फोटो फरक छैन,
ए फोटोले बिगार्ने भयो,
तर तपाईँले ज्वाइँ बनाएर त मिल्थ्यो, तर सानी भन्नु मिल्दैन।
मिल्दैन। ज्वाइँ बनाएर नि लान मिल्दैन।
मिलेन।
मैले मेरो बुढालाई मेरो छोरीलाई त लान मिले छैन, अनि कहाँ कहिले हो कहिले हो।
सत्यानाश भएर नम्बरी सुनलाई चाहिँ कसै लाउनु पर्दैन अरे। दिदी कति वर्ष बाहिर गएर आउनुभयो, अब जस्ताको तस्तै फेरि यही ठाउँमा इभन म आफै गएँ भने कतै गएर 10 वर्ष हरायो भने फेरि गाह्रो हुन्छ मलाई, म जिरोबाट सुरु गर्नुपर्छ स्ट्रगल। नम्बरी सुनलाई कसै लाउनु पर्दैन भन्थे बुढापाकाले, साँच्चै रहेछ। दिदी आउनुभयो जस्ताको जस्तै माहौल, पहिलाको जस्तै माहौल छ।
हजुर, दुवैजनालाई एकमुष्ट स्वागत छ।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
आज पनि एउटा दोहोरी तपाईँहरू बिच दोहोरी सुरु भइसकेको छ है,
हजुर
हजुर
दोहोरी गाउनुभयो आज माथि।
गाइसक्यौँ हामीले दिदीसँग। यो मेरो चाहिँ 4-5वटा भयो, चारवटा जति भयो दिदीसँग।
जस्तो आफूभन्दा ठुलो अग्रज व्यक्तिसँग दोहोरी गाउँदा चाहिँ कस्तो अनुभव हुँदो रहेछ सर?
एकदम डर लाग्छ अनुभव चाहिँ होइन, एकदम डर लाग्छ दिदीसँग। अरूसँग गाउँदा जतिको कम्फर्ट फिल हुन्छ दिदीसँग त्यति चाहिँ कम्फर्ट फिल हुन्न, किन भन्दा दिदीले ट्र्याकै आफ्नो ट्र्याकै छोड्नुहुन्न होइन, त्यो ट्र्याकै त्यो ठाउँ नै नदेसी कसरी सक्नु त नि, हामी गाह्रो भइहाल्छ।
जस्तो हुन्छ नि दोहोरी भनेको एउटा माया प्रेमको बिचमा कुनै एउटा टपिक्समा रहेर गाइने चिज हो होइन, तर दिदीलाई पेलेर अलिकति केही भनियो कि केही त भन्दा अलिकति नराम्रो हुने हो कि भन्ने चाहिँ डर हुन्छ होला।
जेमा पनि रहन सक्थ्यो। धेरै डर हुन्छ नि, धेरै। दिदीले केही नभने पनि हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ उहाँहरूलाई चित्त नबुझ्न सक्छ। आफूभन्दा मैले धेरैचोटि पनि अब योभन्दा अगाडि पनि दिदीसँग के अरे शर्मिला दिदीसँगको एउटा चाहिँ कमेन्ट देख्थेँ क्या, हुन त त्यो माइनर कुरा हो, तर पनि दर्शक श्रोताहरूलाई चित्त नबुझ्न सक्छ। किनभने हामी त गीत हो, गीत नसोचेर चाहिँ हामी गाइरहेको हुन्छौँ, गाउँदा गाउँदै कहाँ पुगिन्छ थाहै हुँदैन।
हजुर,
तर पनि कस्तो चाहिँ अप्ठ्यारो चाहिँ के हुन्छ, दिदीहरूसँग अग्रज दिदीसँग गाइसकेपछि अब दिदीलाई सम्मान पनि गर्नु पऱ्यो, त्यहाँनिर माया पनि देखाउनु पऱ्यो होइन, सबै कुरा एकदम एउटा एउटा क्राइटेरियामा मात्र रहेर जानुपर्ने कि फेरि भोलि गएर दर्शक श्रोतालाई पनि सोच्नु पऱ्यो, फेरि गाउँदा गाउँदै धेरै ठाउँ हेर्नुपर्ने हुन्छ।
अलिकति कतै चिप्लियो भने आफैलाई गाह्रो हुने। हजुर हजुर,
अब आफ्नै ब्याचको भइसक्यो भने त अलिकति रमाइलो गर्न नि मिल्छ,
पक्कै पनि यही क्वेसन चाहिँ मैले दिदीलाई सोधेँ भने के भन्नुहुन्छ दिदी?
हजुर। आफूभन्दा सानो भाइ बहिनीसँग गाउँदा
हजुर
होइन त्यस्तो साह्रै अप्ठ्यारो त हुँदैन, तर के हुन्छ भने आफ्नै समकालीन साथीसँग गाउँदा जस्तो त पक्कै पनि हुँदैन होइन। सिनियर र जुनियरसँग गाउँदाखेरिमा चाहिँ अब हुन त यसलाई माया प्रीतिकै कुरा मात्रै गरेर गाउने हो भने स्टेजमा चढिसकेपछि चाहिँ अब त्यसमा म सिनियर हो, म जुनियर हो, म दिदी हो, म भाइ हो, म दाई हो, म बहिनी हो भनेर नभनिकन एउटै मेरो साथी हो, के पनि हेर्दिनँ मैले, यो मेरो समकालीन साथी हो, म बिहा भएको पनि होइन, मेरो बच्चाहरू पनि छैन भनेर बिर्सिएर त्यहाँ चाहिँ एकदम प्रतिद्वन्द्वी मात्रै हुँ म भन्ने तरिकाले सम्झेर रमाइलोको लागि गाउने हो भने चाहिँ केही पनि हुँदैन होइन।
बिर्सिनुपर्छ।
त्यो अलिकति यताउता उ गर्ने, अब जिस्किने पारा जाँदाखेरिमा अब कुनै बेला अलिकति नराम्रो पनि हुनसक्छ। त्यसले गर्दाखेरिमा हो भाइले भने पनि ठिकै हो, अब सिनियरहरूसँग गाउँदा केही न केही अप्ठ्यारो चाहिँ हुन्छ। अब कसरी भन्ने, त्यो दिदी भनिराखेको छ, कुनै कुनै बेलामा त उस्तै परे तिमी भनेर सम्बोधन गर्न पर्ने हुन्छ, तर तिमी भन्न नि आउँदैन के, अप्ठ्यारो हुन्छ के।
हजुर,
अनि त्यसले गर्दाखेरिमा सिनियरसँग गाउँदा त त्यो माथि नि केटासँग गाउँदा हामीलाई चाहिँ सजिलै हुन्छ, केटीहरूसँग गाउन जहाँसम्म लाग्छ भाइले भने ठिकै हो, अलि अलि अप्ठ्यारै हुन्छ होला।
पक्कै पनि दिदी पछिल्लो समयमा अलिफ सर जुन चर्चाको शिकारमा हुनुहुन्छ, एउटा मुस्लिम समुदायबाट आएर पनि होइन यति राम्रो दोहोरी गीत दोहोरी क्षेत्रमा हुनुहुन्छ, उहाँको भिडियो तपाईँले यहाँभन्दा पहिला हेर्नु भएको थियो?
हजुर हजुर एकदम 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 हेरेको थिएँ मैले, मन पनि पर्थ्यो मलाई। शब्दहरू भन्दा पनि मलाई लय चाहिँ उसको जुन गलालाई सुहाउने खालको लय हो नि, त्यो मेलोडी जहाँ पनि लान सक्ने गला साह्रै मन पर्थ्यो, अहिले पनि मनपर्छ लय।
दोहोरीमा उत्तिकै दोहोरी गीत उत्तिकै गाउनुहुन्छ, आधुनिक गीतमा पनि त्यत्तिकै सुट गर्छ उहाँको है।
हजुर हजुर, एकदमै एकदम सबैमा सबै चिजको कला भएको हो भाइ त, सब खास भन्यो भने त सबैमा छ।
उहाँको गीत चाहिँ तपाईँले पहिलादेखि सुन्नुभयो होला सायद।
दिदीहरूकै गीत सुनेर त अब यहाँसम्म आइयो नि त। अब दिदीहरूका गीत त्यति बेला अब क्यासेटमा नसुनेका भए देख्न त त्यति बेला अलिकति कमै पाइन्थ्यो, किनभने त्यति बेलाको जमानामा, दिदीको जमानामा त्यो भिडियोहरू भन्ने खासै हुँदैन थियो। बिस्तारै बिस्तारै आयो। म आफै इभन मेरो आफ्नै के अरे कुरा गर्दा पनि म पनि भर्खरै क्यासेट सकिने बेलामा चाहिँ आएको मान्छे हो। भर्खर भर्खरै त्यो क्यासेट सकेर चाहिँ सिडीमा आएको बेलामा चाहिँ पेनड्राइभहरू भन्ने कुरा यिनीहरू त देख्न पाइँदैन थियो, युट्युब भन्ने थिएन। म पनि भन न अलिकति अहिलेको लागि र त्यति बेला पुरानै मान्छे हो, तर दिदीको लागि चाहिँ होइन फेरि। तर के अरे त्यति बेलाको जमानामा दिदीहरूका गीत क्यासेट सुनेर म आफै पनि क्यासेट किनेको छु। म आफै पनि क्यासेट किनेर चाहिँ सुन्ने गर्थेँ वाकम्यानमा, त्यसरी चाहिँ गर्थेँ। दिदीहरूकै गीत सुनेर, दाईहरूकै गीत सुनेर अब यसरी अहिलेसम्म आएको सुनेको हो नि।
पक्कै पनि अब दुवैजना चर्चित कलाकार हुनुहुन्छ, दिदी त झन् अग्रज हुनुहुन्छ होइन, दुवैजना सँगै भइसकेपछि दर्शकले पनि दोहोरी नै सुन्न पाए हुन्थ्यो भन्ने हुनुहुन्छ, किनकि पछिल्लो समयमा अब दिदीको दोहोरी धेरै कलाकारहरूसँग दोहोरी ब्याक टु ब्याक आगो आइछ, त्यस कारणले गर्दा तपाईँ त झन् दोहोरी धेरै आएको छ, दर्शकहरूले आश गर्नुहुन्छ।
शिलाले भइसकेको यस्तो पनि रहेछ क्या। नम्बरी सुनलाई चाहिँ कसी लाउनु पर्दैन अरे। दिदी कति वर्ष बाहिर गएर आउनुभयो, अब जस्ताको तस्तै फेरि यही ठाउँमा इभन म आफै गएँ भने कतै गएर 10 वर्ष हरायो भने फेरि गाह्रो हुन्छ मलाई, म जिरोबाट सुरु गर्नुपर्छ स्ट्रगल। नम्बरी सुनलाई कसी लाउनु पर्दैन भन्थे बुढापाकाले, साँच्चै रहेछ। दिदी आउनुभयो जस्ताको जस्तै माहौल, पहिलाको जस्तै माहौल छ।
हजुर
अनि अर्को कुरा धेरै दर्शक श्रोताहरूले भनिराख्नु भएको छ, के अरे शिला दिदीसँग चाहिँ शिलाजीसँग गाउनुपर्छ भन्ने खालको कमेन्ट र शिला दिदीसँग गाउनुपर्छ भन्ने खालको कमेन्टहरू धेरै आइरहेको छ। गाउन त हामीले गाएको छौँ, तर दिदीको र मेरो चाहिँ अफिसियल्ली अझै आएको छैन क्या।
हजुर,
एउटा चाहिँ आयो हाम्रो ग्रुपमा आयो, त्यसमा चाहिँ के अरे अब थोरै थोरै गायो हामीले, तर दिदीको रे मेरै भनेर चाहिँ अझै आएको छैन। तर
ल त्यसो भए आज पहिलोचोटि सुरु गरौँ न त दिदी र अलिफ सरको एउटा दोहोरी।
अब यही त छ गाह्रो, दिदी भनिहाल्यो अघि, फेरि अब फेरि दिदीबाटै सुरु गर्नुपर्ने भयो।
गीतमा
दोहोरीमा अब यो दिदीभाइको सम्बन्धलाई एकछिन यतै राखेर दोहोरीमा हुन्छ नि, अब शिला दिदीको आवाजमा दोहोरी केही टुक्काहरू सुन्नेछौँ।
दिदीसँग आज पनि मैले दुईवटा गीत गाएको छु र मेरै आफ्नै अफिसियल च्यानलबाट आउने गीत हो।
हजुर
दिदीको पुरानो गीतहरू के अरे दिदीले चाहिँ सम्झना दिलाइदिएर सिकाएर, दिदीले सिकाएर फेरि त्यो गीतहरू त्यो होइन दिदी, त्यो मलाई चाहिँ त्यो के अरे त्यो गीत मैले जमानामा सुनेको, तर पनि दिदीले चाहिँ अहिले त्यो के अरे सिकाइदिनु भयो अनि त्यो म गाएँ।
होइन, खोपी हो बाबु, सकेको छ त्यो गाउनलाई, राम्रो छ। लय लय लय
र अहिले चाहिँ हामीले अस्ति गाएको थियौँ, के अरे एकदम टिकटकभरि आएको थियो कि दिदीको मेरो हाम्रो त्यो टिमकै पुरैको आएको थियो, धेरै माया गरिदिनु भएको थियो।
हजुर, सबै कलाकारको।
हो त्यो त्यही भाकाबाट एउटा चाहिँ गाउँछु म।
ए भगवान् दाईको फुलमा भमरा।
हजुर, भगवान् दाईको त्यसमा मैले एउटा के अरे गीत गाएको थिएँ, म त्यो एउटा टुक्का एकदम त्यो जताततै त्यो भएको थियो, म त्यही गीत त्यही टुक्का चाहिँ युज गर्न चाहन्छु।
ए ल।
ए कति राम्रो रूप रहेछ आलेको, रूप रहेछ आलेको, ए त्यही रूपैले पक्लाकै ढालेको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, रूप रहेछ आलेको, रूप रहेछ आलेको, ए त्यही रूपैले पक्लाकै ढालेको, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे करेन्ट आउँथ्यो छेउमा छुँदामा, छेउमा छुँदामा, भेटेनौ नि तरुनी हुँदामा, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, छेउमा छुँदामा, छेउमा छुँदामा, भेटेनौ नि तरुनी हुँदामा, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर
मन अन्तै सारे छ, यो मन अन्तै सारे छ, ए त्यही पहिले खुत्रुकै पारेछ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, मन अन्तै सारे छ, मन अन्तै सारे छ, ए त्यही पहिले खुत्रुकै पारेछ, फुलमा भमरा आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हे कस्तो थिए सोध्नु छ आबुमा, सोध्नु छ आबुमा, बुढी भए अहिले त बाबुमा, फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
बाबु
यो आबु भनेको चाहिँ म जन्मेको गाउँको नाम हो है, फेरि आबु खैरेनी।
ए आबु, ए आबु, आबु खै,
आबु मेरो गाउँको नाम आबु हो, अनि त्यही भएर त्यसमै जुराएको। अब सबैजनालाई थाहा हुँदैन नि त, म जन्मेको ठाउँको लागि चाहिँ थाहा हुन्छ।
ए ठाउँको नाम बतार टारिन्त, बतार टारिन्त, ए बाबु भनिन् सत्यानाश पारिन्त, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। बाबु भनेको मायाले पनि हुनसक्छ, भनिन्छ त ज्वाइँ।
ज्वाइँलाई पनि बाबु भनिन्छ।
के अरे
ज्वाइँ त अलि सुहाउँदैन
ल
के सम्झ दिदी?
दिदी, भाइ नै सुहाउँछ त, दिदी भनिसकेपछि भाइ त सुहाउँछ नि होइन?
ए
अनि कुरा आएको थियो पहिला आलिफलाई ज्वाइँ बनाउनुहुन्छ अरे भन्ने
होइन, त्यो त यस्तो हो, उसले म आफैलाई माया लाउँछु भनेर गीतमै अब माया लाउँछु अब भन्ने खालको ल थियो। अब बिहा गर्छु माया लाउँछु भनेपछि त बिहा गर्छु भन्ने हुन्छ नि त। अब त्यस्तो भन्दाखेरि चाहिँ म त बिहा भएको मान्छे, मेरो त छोरी नै 15 वर्ष छ, बिहा गरेर हिँड्ने उमेर होइन नि त मेरो त, त्यो हो मैले खास भनेको। अनि त्यसमा चाहिँ अब टाइटल अर्को खालको लेखिदिएको
होइन, तपाईँले चाहिँ जोगिन भन्नुभयो तर उहाँले चाहिँ साँच्चीकै लिनुभयो नि है सर?
होइन,
त्यति बेला फेरि दिदी त्यो भन्दाखेरि यस्तै बल्ल अब कुरो त खास आयो, छोरी भन्यो मेरो कस्तो सास आयो के भन्ने भनेको थिएँ मैले त्यति बेला।
आश लाग्यो भनेको।
हजुर
त्यो उसमा एउटा टाइटल भनौँ एउटा ट्र्याकमा थियो, गाउँदा गाउँदा दिदीले छोरीको कुरा निकाल्नुभयो, अनि छोरीको कुरा निकालिसकेपछि झन् म एक्साइटेड भएँ भन्ने खालको खोजेको त्यो कुरामा चेन्ज गरेको थियौँ हामीले त्यति बेला।
हजुर। पक्कै पनि तपाईँले जुन आज खुल्दुली रोदी घरमा पनि दोहोरी गाउनुभएको छ, कुन भाकामा गाउनुभयो यहाँ चाहिँ आज?
हजुर, हामी त पुरानो भाका गाएको छौँ दिदीको पालाको,
अझै अगाडिको, धेरै अगाडिको।
अझ अगाडिको। अनि हुन त मैले पनि सानो सानोमा सुनेको हो भनेपछि, तर त्यो जुन तपाईँले मलाई अस्ति सिकाउनु भएको गीत थियो मैले कता कता सुनेको थियो, तर यस्तै कार्यक्रमहरूमा गाएको सुन्थेँ मैले सानोमा।
हामीले त साना सुन्यो भने त तिमीहरू त जन्मिया पनि थिएन होला। यसै त मन मेरो धमिलो। हामी नै गाउँमा सानो हुँदै सुनेको के त्यो त, त्यस्तै लाग्छ मलाई।
हो, यस्तै कार्यक्रमहरूमा, यस्तै लाइभ कार्यक्रममा के यस्तै गाउँदाखेरि त्यति बेला सुनेको थिएँ। त्यसपछि त कसैले गाउनु भएन यो गीत। तर मलाई चाहिँ त्यो भाका चाहिँ आउँथ्यो कता कति के, त्यो अलिकति के पुरै चाहिँ प्रष्ट थिएन। अस्ति दिदी आइसकेपछि दिदीले ठ्याक्क सम्झाउनु भयो, अनि सिकाइसकेपछि आयो। अनि हामीले पुरानो गीत गाएको छौँ, धेरै पुरानो गीत, दुईवटा।
पुरानो भनेपछि दर्शकलाई नि कौतूहलता लाग्न सक्छ, एक एक टुक्का सुन्न पाए हुन्थ्यो भन्ने हुन्छ।
होइन न, अब त कति दिन छ र, 2-3 दिन त छ, 2-3 दिन छ।
एक एक टुक्का त्यही पनि।
थेगो मात्रै गाइदिँदा हुन्छ।
ठिकै मात्रै गाइदिउँ न त।
यसै त मन मेरो धमिलो धमिलो मान मिसाउ अमिलो, यसै त मन मेरो धमिलो धमिलो मान मिसाउ अमिलो, धमिलो मान मिसाउ अमिलो।
यसै त मन मेरो धमिलो धमिलोमा नमिसाउ अमिलो, यसै त मन मेरो धमिलो धमिलोमा नमिसाउ अमिलो, ए धमिलोमा नमिसाउ अमिलो। धेरै पुरानो गीत,
भनेपछि यो पुरानो गीत चाहिँ कहिले आउँदैछ अब तपाईँको आफ्नै युट्युब च्यानलबाट?
2-3 दिनमा मेरो आफ्नै युट्युब च्यानलबाट, मेरो आफ्नै युट्युब च्यानलबाट। धेरै धेरै पहिला सुनेको गीत अब दिदीले नै भनिहाल्नु भयो भनेपछि कति पुरानो रहेछ। अब अझै मलाई त स्रष्टाहरूको बारेमा राम्रोसँग नलेज थिएन, दिदीसँगबाटै थाहा भयो।
त्यही त।
अनि के अरे कसले गाउनुभएको के हो कसो केही थाहै थिएन क्या, अनि दिदीसँगबाट थाहा भएको मलाई। र यो गीतमा अब सबै डिटेल।
त्यो पनि अझै त्यो भाका गाउने मलाई पनि थाहा छैन, अझै कसले गाउनुभयो कसको लय हो मलाई पनि थाहा छैन अझै। अलि अलि पछाडिकोहरू चाहिँ हामीले नै चिन्छौँ कसले गाउनुभएको भनेर, नत्र त अलि अझै अगाडिको त त्यो पनि आउँदैन मलाई पनि सोध्नुपर्छ।
ओके, त्यसो भए भनेपछि दिदीको ज्वाइँ बन्ने चाहिँ यो एउटा भ्रम मात्रै होस्।
ज्वाइँ भाइ बहिनी ज्वाइँ पनि त हुनसक्छ, भदैनी ज्वाइँ हुनसक्छ होइन?
ज्वाइँ भाइ त्यो हुन सक्यो।
छोरी त साह्रै सानो छ त, अनि
खासमा त ग्रिन कार्ड हो मलाई चाहिएको।
ग्रिन कार्ड मात्रै दिएर जान्छु म आज। अब कार्ड मात्र।
दिदी त्यो कार्डले जान पाउँछ अमेरिका त्यो देखाएर?
त्यो त अनि यो यस्तो रूपको यस्तो रूप कहाँ जान पाइयो त नि, एउटा फोटो फरक छैन,
ए ए फोटोले बिगार्ने भयो,
तर तपाईँले ज्वाइँ बनाएर त मिल्थ्यो, तर सानी भन्नुभयो मिल्दैन।
मिल्दैन। ज्वाइँ बनाएर नि लान मिल्दैन।
मिल्दैन मिल्दैन।
मैले मेरो बुढालाई मेरो छोरीलाई त लान मिलेन, अनि कहाँ कहिले हो कहिले हो।
ओहो सत्यानाश भएको छ।
हुन्छ, पक्कै पनि हामीलाई यो एकदम महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई दुवैजना धन्यवाद र दिदीलाई विशेष गरी धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि, सम्पूर्णजनालाई, मिडियाको साथी सम्पूर्ण।
हस्, धन्यवाद।
हस्, धन्यवाद।